कामी दाइले बनाएको भाँडामा पकाएर खाने, कामी दाइलाई चाहिँ घरभित्र पस्न नदिने। हेर्नुहोस् है, हामीले बोलेको, व्याख्या गरेको, गीतको भूमिका बाँधेको। त्यही दमाई दाइले सिलाएको लुगा, त्यही दमाई दाइले सिलाएको टोपी शिरमा लगाएर हिँड्ने, दमाई दाइले थुक लाउँदै लाउँदै सिलाएको। किनभने त्यो सियो, त्यसलाई सिउनी बनाउँदाखेरि त्यो बिट यसो दोहोऱ्याउँदाखेरि थुक लाउनुपर्छ क्या। अनि यस्तो थुक लाएर चाहिँ यस्तो नङ्ग्राले यसो गर्छ नि। दमाई दाइले थुक लाउँदै सिलाएको टोपी चाहिँ शिरमा लगाउने त दमाई दाइले भित्र पस्नु नदिने। व्यवहारिक छ कि छैन कुरा?
एकदमै।
त ती कुराहरू भन्दाखेरि मान्छेहरू साँच्चै मुक्ति अब यहाँ आउनुपर्छ, होइन? यही हो मुक्ति हामीले खोजेको, यो हो। झिँगाले छुएको भात चाहिँ कुकुरलेसँग चाहिँ नि, कुकुरले भित्र बाहिर बस्ने कुकुरले भित्र गएर चुल्हा चौकामा चोटामा गएर चाहिँ नि भात छुन्छ, कुकुरसँगै बसेर खानुहुन्छ। तर मान्छेलाई तपाईँले विभेद गर्नुहुन्छ, मान्छेलाई पाखा लगाउनुहुन्छ। यो गलत हो कि होइन भन्दाखेरि हो भनेर मान्छेहरू जुरुक जुरुक उठ्थे नि त।